हामी आज दुईजना हाम्रा अनन्य मित्रहरू एकदम हँसिला रमाइला होइन, दुईजना चाहिँ राम श्रेष्ठ र धनकुमारी श्रेष्ठको जोडी चाहिँ आज नेपाल जाँदै हुनुहुन्छ। उहाँहरूलाई हामी आज अनौपचारिक सामान्य कार्यक्रम गर्ने भन्ने क्रममा चाहिँ उहाँहरूलाई दुईजनालाई चाहिँ आज हामी परिचय सहित एकचोटि सर र गर्नु सर।
म लमजुङ। अहिले चाहिँ म सामाखुसी मैपी मन्दिर नजिक बस्छु। म चाहिँ नेपाल प्रहरीबाट एसएसपीबाट रिटायर्ड भएको 3 वर्ष।
आहा, ल हस् हस्, धन्यवाद। त्यसै गरी अर्को एकजना हाम्रो मन्जु पौडेल म्याडम।
पोखरा यहाँ चाहिँ निकलम छोरी ज्वाइँबाट आएको एक महिना हुँदैछ। धन्यवाद।
सञ्जालमै छौँ। सञ्जालमा त हामी नेपाल हुँदा पनि हामी त्यही ग्रुपमा छौँ र यहाँ हुँदा पनि सञ्जालमा छौँ होइन। नयाँ सदस्य हामीसँग दुईजना थपिनु भएको छ र सञ्जाल बनाउँदै गऱ्यो भने सजिलो हुन्छ। साम बिदाई मन्तव्यको लागि चाहिँ हाम्रो शान्ति तामाङलाई हार्दिक अनुरोध गरेँ हामीले। शान्ति।
नमस्कार हजुर, मलाई यहाँ बोल्ने मौका दिनुभयो, सबैलाई म धन्यवाद। हाम्रो कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। आज म पनि आएको लगभग लगभग 8 महिना भइसक्यो। अनि आज हाम्रो यहाँ कमिटीमा यस्तो राम्रोसित हामीले भेटघाट गर्ने जुन यो सुरु यहाँ कृष्ण सरले राख्नु भएकोमा उहाँलाई पनि धन्यवाद। यसरी नै हाम्रो भेटघाट आउने जाने क्रम भइ नै रहेको छ। म यहाँ फर्स्टचोटि आउने बेला पनि परिचय थिएन, कसैलाई भेटघाट गरेँ। धन भाइले पनि र राम भानु सरले सुरुदेखि मन परेको एकदम आत्मीयता, एकदम माया गर्ने। त्यसो देख्दाखेरि हामीले पनि उहाँबाट केही सिक्नुपर्छ। जेमा पनि हो र हँसी गरेर हिँड्नु भए केही नराम्रो कुरा छ भने छोडिदिउँ, त्यागिदिउँ, अगाडि बढौँ भन्ने।
ठाने माया फुल हो तर रहेछ काँडा, साह्रै माया लाग्दथ्यो हुनु रहेछ टाढा। ठाने माया फुल हो तर रहेछ काँडा, साह्रै माया लाग्दथ्यो हुनु रहेछ टाढा। तिम्रो सम्झनामा म बेसरी रोएँ, छोडेर गयो नाता तोडेर गयो, त्यही पीरले म रोएँ। तिम्रो सम्झनामा म बेसरी रोएँ, तिम्रो सम्झनामा म बेसरी रोएँ। ठाने देउता प्रीतिलाई पुज्नु मात्र रहेछ, माया भन्नु आँसुले रुज्नु मात्र रहेछ। ठाने देउता प्रीतिलाई पुज्नु मात्र रहेछ, माया भन्नु आँसुले रुज्नु मात्र रहेछ। तिम्रो सम्झनामा म बेसरी रोएँ, छोडेर गयो नाता तोडेर गयो, त्यही पीरले म रोएँ। तिम्रो सम्झनामा म बेसरी रोएँ।
सम्झनामा म बेसरी रोए। छोडेर गयो, नाता तोडेर गयो, त्यही पीरले म रोए रोए रोए।
केही सुझावहरू छ अझै पनि भनेदेखि आफ्नो विचार व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। ल ल म्याडम।
म त कसैलाई पनि थाहा छैन तपाईँ।
नमस्कार, यहाँ उपस्थित सबै दाजुभाइ तथा छठ पर्वको धेरै धेरै शुभकामना हजुरहरू सबैलाई। राम्रोसँग बस्नुहोला, सधैँ भेटघाट गर्नुहोला हजुरहरू। यताउता नगरी जहाँ भेट्नुभयो पनि एकै ठाउँमा भेटेर यसरी कहिले सेलरोटी, कहिले दही चिउरा, कहिले खिर गर्दै रमाइलो गर्दै यहाँसम्म आएँ। धेरै धेरै रमाइलो लागिरहेछ। अब छुट्ने बेलामा गाह्रो त भइहाल्छ। ल राम्रोसँग बस्नु होला। सबैलाई शुभकामना दिनुभएकोमा धेरै धेरै धन्यवाद।
छैन
भएको भए सबैले मलाई माफ गरिदिनु होला, हामी दुवैजनालाई।
छैन है।
जानु पर्यो, फेरि फेरि आएर भेटौँला। यसरी कोही पनि नछुट्नु, राम्रोसित बस्नुहोस् र पालो पालोसित आउने, पालो जानै पर्छ। जिन्दगीमा के छ है, सडक आउने, बस्ने, खाने, घुम्ने गरी अरू के काम छैन। त्यही हो नि।
सबैजनालाई मेरो र मेरो परिवारको तर्फबाट नमस्कार र धन्यवाद। उहाँहरू जति बेर यहाँ बस्नुभयो, रमाएर बस्नुभयो होला भन्ने अपेक्षा गरेको छु। तपाईँहरू सबैजना पनि रमाएर बस्नुभयो भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। गएको दसैँ र आउँदै गरेको दीपावली र छठको सबैजनालाई धेरै धेरै शुभकामना। अब मम्मी ड्याडी त जाँदै हुनुहुन्छ, अब कहिले फर्किनुहुन्छ त्यो त अब थाहा छैन होइन। तर जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ यसरी रमाएर बस्नुहोस् होइन। मबाट के सहयोग हुन भविष्यमा हुन सक्ने रहेछ भने म गर्नेछु। म यति बेर अब धेरै आजै होला धेरैजनाले त मलाई भेट्नुभयो 7-8 महिनामा, किनभने कामै मेरो त्यस्तै छ, खासै छुट्टी मिल्दैन मेरो। अब मन त मलाई नै हुन्थ्यो यहाँ आउने, तर अब मम्मी ड्याडीलाई पनि धेरै मन थियो यहाँ आएर भेटोस् भन्ने, तर मेरो कामको कारणले गर्दा त्यति आउनु पाइनँ म। त्यस्तै हो। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना मिलेर बस्नुभयो, उहाँहरूलाई पनि कति रमाइलो भयो तपाईँहरूले गर्दा, तपाईँहरूलाई पनि रमाइलो भइरहेको छ सबैजना। यस्तै हो विदेशमा अब हामी त अब सबैजना बालबच्चा त काममै हुन्छ, तपाईँहरूले हो यहाँ भेटेर यसो रमाइलो गर्ने। अब यस्तै हो, यो निरन्तर रहोस् जाने।